नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौं देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणबारे संसदलाई जानकारी गराउँदैछन्। बिहान 10 बजेपछि बस्ने प्रतिनिधि सभा बैठकमा ओलीले चीन भ्रमणबारे जानकारी गराउन लागेका हुन्। ओलीले सोमबार नै संसदमा सम्बोधन गर्ने तयारी गरिए पनि कार्यव्यस्तताको कारण देखाउँदै मंगलबारलाई सारिएको थियो। सरकार प्रमुखले विदेश भ्रमण अघि र पछि संसदलाई जानकारी गराउने परम्परा छ। ओली 6 दिने चीन भ्रमण पूरा गरी आइतबार स्वदेश फर्किएका थिए। राष्ट्रिय परीक्षा बोर्डले गत चैतमा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईईमा सी वा सो भन्दा तलको ग्रेड ल्याउने र बढीमा 2 विषयसम्म अनुपस्थिति रहेका र 2 विषयसम्म ग्रेड उल्लेख नभएका परीक्षार्थीका लागि पूरक ग्रेड वृद्धि परीक्षा लिने भएको छ। परीक्षा आगामी साउन 23 गतेदेखि भदौ 2 गतेसम्म हुनेछ। परीक्षाको समय बिहान 8 देखि 11 बजेसम्म तोकिएको बोर्डले जनाएको छ। प्राविधिक तर्फका परीक्षा भने आगामी साउन 27 गतेदेखि सुरु भई भदौ 2 गते सकिने बोर्डले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको हुने व्यवस्था कार्यान्वयन नभएको भन्दै संसद अवरुद्ध गर्ने तयारी गरेको छ। कांग्रेसले सरकारले संवैधानिक व्यवस्थालाई कुल्चिएको भन्दै सदनमा फरक पार्टीको सभामुख र उपसभामुख हुने व्यवस्था तत्काल कार्यान्वयन नगरे संसद चल्न नदिने समेत तयारी गरेको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना कार्य हेर्ने उपमहासचिव जीन पियरे 3 दिने भ्रमणका लागि नेपाल आउँदैछन्। उपमहासचिव पियरे मंगलबार काठमाडौँ आउन लागेको नेपाल स्थित राष्ट्रसङ्घको कार्यालयले जनाएको छ। काठमाडौँ बसाइको क्रममा उनले प्रमुख दलका शीर्ष नेता, सैनिक र प्रहरी अधिकारीहरूसँग भेटवार्ता गर्ने कार्यक्रम छ। सो क्रममा उनले शान्ति स्थापनाको क्षेत्रमा संयुक्त राष्ट्रसङ्घले चालेका पछिल्ला कदम र लिएका निर्णयबारे जानकारी पनि गराउनेछन्। विश्वकपको समूह बीबाट स्पेन विजेता र पोर्चुगल उपविजेताका साथ विश्वकप फुटबलको नकआउट चरणमा पुगेका छन्। समूहको अन्तिम 2 खेलमा पोर्चुगलले इरान तथा स्पेनले मोरक्कोसँग बराबरी खेलेको छ। स्पेनले मोरक्कोलाई 2-2 र पोर्चुगल तथा इरान 1-1 बराबरी 1-1 गोलको बराबरी खेले। 3 खेलमा समान 1 जित र 2 बराबरी गरेको स्पेन र पोर्चुगलको समान 5 अङ्क पुगेको छ। प्रतियोगिताबाट बाहिरिएको इरानको 3 र मोरक्को 1 अङ्क छ। प्री क्वार्टरमा स्पेनले समूह ए को उपविजेता रसिया र पोर्चुगलले समूह ए को विजेता उरुग्वेको सामना गर्नेछ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।